हेलो हेलो साथीहरू, welcome back to my YouTube channel Deuti vlog. सबैजनालाई स्वागत छ मेरो भिडियोमा। अनि म चाहिँ आज धेरै पछाडि धेरै पहिलाको भिडियो लिएर आएको छु है गाइज है। अनि यो भिडियो चाहिँ हाम्रो दसैँ छेउछाउको हो, जुन बेला चाहिँ हामीले सबै गाउँलेहरू मिलेर बाटो सरसफाइ गर्ने कार्यक्रम गरेको थियौँ होइन। यही भिडियो चाहिँ मैले आज तपाईँहरूको समक्ष लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। इन्जोय गाइजहरू सबैजना।
त्यो एउटा चिलाउने पनि फालिदिउँ न।
यो
अँ रुए पनि रोस, पछि बढेर यसले डिस्टर्ब हानिहाल्छ।
कसको
अब यसरी बिरुवा त ढाल्न नहुने हो, तर अब यसले बाटो अवरोध गरेपछि फेरि
नहुने नि, अब बिरुवा ढाल्ने बेला आइसक्यो कि छोडिसक्यो।
केही गर्छ कि भनेर सोचेको टोलीहरू चाहिँ भर्खर आउँदैछ यिनीहरू। अहिलेसम्म सुतेर आएन त, यो भर्खर उठेको अनुहार हो यो, जसले पनि चिन्छ। आधी आधी चाहिँ हामीले सफा गरिसक्यौँ। हाम्रो भाइहरू चाहिँ भर्खर भर्खर भेडा हुँदैछ है सबैजना।
अनि चाहिँ काम गर्दा गर्दै चाहिँ बिचमै भोक लाग्यो कि, अब भोक लागेपछि के गर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ। खानको लागि अब यहाँ अरू खानेकुरा केही थिएन धन्न यहाँ नस्पतिको बोट थियो एउटा है। जुन यो नस्पतिको बोट चाहिँ हामी पहिला स्कुल पढ्दा पनि यहाँको चोरी चोरी खान्थ्यौँ। अनि फेरि एक टाइम फेरि नस्पति चोर्ने अवसर मिल्यो यहाँ। अनि यहाँ चाहिँ उफ्री उफ्री खाने हो, फेरि उफ्री उफ्री खाने हो, उफ्री उफ्री हान्ने हो होइन। अनि हामीले त्यहाँको नस्पति टिपीवरी खान भ्याइयो। भ्याइवरी सबैजना हातमा नस्पति बोकेर नस्पति टोक्दै टोक्दै अब लाग्यौँ कामतिर। फेरि कन्टिन्यू हाम्रो काम हुँदैछ। अनि हामीले यहाँ चाहिँ खन्ने कामहरू गरेको थियौँ न, खालि यो बाटो रोडको तलमाथि उम्रेको त्यो अलिकति ठुल्ठुलो रुखहरूलाई ढाल्ने कामहरू गरेको थियौँ, हाँगा पिङ्गा छास्ने कामहरू। अब यति बेला चाहिँ अलिअलि पानी परिरहेको थियो नि त, अलिअलि होइन डेन्जरै पानी परिरहेको थियो, त्यही भएर खन्ने ओर्ने कामहरू चाहिँ खासै भएको थिएन। त्यही भएर हामीले यसो छास्ने रुखहरू छास्ने ओर्ने काम गऱ्यौँ। रोडको आधा आधा चाहिँ पुरा पुर्दिरहेको थियो कि, त्यही भएर। अनि हाम्रो डल्ला फेरि काम गर्न पाउँदा ऊ यति खुसी यति खुसी, हेर्नु न यति उज्यालो उसको शिर है, यति खुसी ऊ काम गर्न पाउँदा। नआउनु भन्दा पनि होइन फुपू म जान्छु।
ल दाइ, एकदम तपाईँलाई चाहिँ आज कस्तो फिल भइरहेको छ त? सानो इन्टरभ्यू जस्तै।
एकदम खुसी लागेको छ है, दुःखसँगै सुख पनि छ गाउँमा।
एकदम खुसी लागेको छ। हजुर हजुर एकदम
जो सबैजना यसरी मन मिलेर श्रमदान गर्न पाइन्छ त्यही ठुलो कुरा हो।
हजुर
खानु ओर्नु भनेको त मिठो मसिनो छँदैछ होइन, अर्ग्यानिक रहन्छ, तर ब्याट्री सकिनु लागेको छ याद गर है।
भइहाल्छ त्यो होइन। हजुर एकदम। ब्याट्री सकिन चार्ज सकिन लागेर आज फेरि मैले चार्ज गरिनँ।
अब के भने देशमा हामीले सरकारलाई मात्रै ताकेर भएन क्या, मेरो ठाउँमा म किन जन्मेँ र मेरो देशलाई के योगदान छ त भन्ने कुरा पनि हामीले हेक्का राख्नुपर्छ।
एकदम हजुर एकदम दाइ, यो चाहिँ मेरै मनको कुरा। हजुर
आफ्नो ठाउँबाट पनि हामीले जति सक्ने होइन, आफूबाट जे सकिन्छ त्यो चाहिँ हामीले श्रमदानबाट हुन्छ कि अथवा के गरेर हुन्छ, आफूसँग जे क्षमता छ त्योबाट दियो भने सरकार बन्न र यो देश बन्न कुनै ठुलो कुरा होइन, बन्छ है त।
हजुर एकदम। ल हस्, ल धन्यवाद दाइ। हजुर थोरै क्लिप लिन्छ। सुबिन दाइसँग थोरै कुरा राखिहाल्नु पऱ्यो। तपाईँलाई कस्तो लागिरहेछ दाइ, दुई शब्द?
हजुर नमस्कार, मलाई एकदम राम्रो लागिरहेछ।
हजुर हजुर
यो एउटा संस्कार बसेको छ हाम्रो गाउँघरमा होइन, पहिलादेखि नै यो श्रमदान गर्ने एकदम राम्रो लाग्छ, किनभने आफ्नो ठाउँ आफै राम्रो बनाइन्छ नि त।
हजुर हजुर
यो सरकारको मुख ताकिरहनु पर्दैन होइन। अङ्कलले भने जस्तै, अङ्कलले भनिसक्नुभयो, यो एकदम राम्रो हो, यो सबैजनाले गर्नुपर्छ। किप कन्टिन्यू प्लिज.
हस् धन्यवाद धन्यवाद। अब त्यो हाम्रो यो बाटो चाहिँ अलिकति यस्तो छ है, अलिकति यो बाटो चाहिँ हाम्रो खराब छ। यो बाटोलाई सच्याउन हामी चाँडै लागि परिरहनेछौँ। हामी छिटै यो बाटोलाई पनि बनाउनेछौँ।
अनि के गर्नु साथीहरू, यस्तै छ है हाम्रो चाहिँ हालतहरू अवस्थाहरू होइन। अब गाउँमा बसिसकेपछि केही दिउँ न त गाउँलाई योगदान होइन भनेर चाहिँ सानोतिनो श्रमदान हाम्रो होइन गाउँलेहरूको। यति बेला चाहिँ अलिकति गाउँमा छौँ नि त मान्छेहरू पनि, तर यतिको चाहिँ हाम्रो गाउँमा मान्छेहरू छौँ भनेर भन्छु है म चाहिँ। अरू गाउँ हेरी चाहिँ हाम्रो सङ्गु गाउँमा चाहिँ केही मान्छेहरू छौँ है। बाँकी गाउँहरूमा हेर्ने भने गाउँ छोडेर मान्छेहरूले घरहरू यति बिजोक बिजोक पारेको छ होइन वारिपारि गाउँमा। तर हाम्रो गाउँमा चाहिँ छ है गाइस मान्छेहरू यतिको है, युवाहरू हेर्नु न यतिको यो टाइममा होइन, यतिको युवाहरू गाउँमा बस्नु भनेको चाहिँ त्यो एकदमै ठुलो गर्वकै कुरा है गाइस मेरो लागि चाहिँ साँच्चै भने। किनभने अहिले गाउँ छोड्ने एकदमै चलिरहेको छ चलन बेसी, तर हाम्रोमा चाहिँ छौँ दुई चारजना हाम्रो भाइहरू छ, खुसी लाग्छ। अनि हामीले चाहिँ कामहरू पनि भ्यायौँ, काम भ्याइवरी चाहिँ अब चाहिँ केही खाजाहरू खाऊँ होइन, भोक लागेको हुन्छ। गाउँभन्दा धेरै वर आइपुगेको थियौँ हामी। अनि अब घर फर्किन पर्ने हुन्छ, घर फर्किन त हिँडेर गाउँ जान त होइन एनर्जी चाहिन्छ। त्यसको लागि चाहिँ हामी चाहिँ यहाँ आफ्नै गाउँले भाउजूको पसलमा आएर चाउचाउ पकाएर खाइवरी हामी चाहिँ घरतिर गयौँ साथीहरू।
हेलो दोस्त लोग, यसमा पारस राई। आज पनि तपाईँहरूको माझ हामीले एउटा सानो भिडियो लिएर आएको छौँ। आज चाहिँ हामी भगवत साम्पाको सिद्धान्त बोकेर श्रममा लागेको छौँ। त्यही श्रम नै गर्नुपर्छ, श्रम नगरे देश बन्दैन भनेर। त्यो आज हामी गाउँबाट मिलेर श्रमको लागि आएको निस्केको छौँ। अनि अहिले चाहिँ खाजासाजा खाएर हामी चाहिँ अहिले गाउँ साइड लाग्दै हेरेको श्रमदाताहरू। कोही कोही चाहिँ फेरि चाहिँ एक्लै एक्लै चाउचाउ टोकिँदैछ होइन, हामी चाहिँ हेरेको हेऱ्यौँ श्रमदाताहरू।
जय श्रमदान, जय नेपाल, जय हर्क साम्पाङ।
धेरै अपच खाएपछि त्यो चारटा हान्दिनँ अनि।
धेरै खाएछ आत्तिएर पेट गाह्रो भयो अरे। त्यसले भन्छ ए साथीहरू भन्छ ए जय श्रमदान,
जय हर्क साम्पाङ, हर्क साम्पाङ प्रधानमन्त्री भएन भने म उत्रिन्छु।
जय
हो, म भोट दिन्न फेरि भनेर।
म हो
पारस उत्रिन्छ उत्रिन्छ फेरि त्यो भागा चाहिँ टिप्नै फेरि।
फेरि शेर्पाहरू त्यो जस्तै फेरि तपाईँ र यो कुकुरमा कति फरक छ भन्दाखेरि हामी आउनुपर्छ।
देश बनाउनु पर्छ है गाइज, सब मिली अब यता छौँ गाइज। अब हामी पनि देश बनाउन निस्केको छौँ, हामी उत्रेको छौँ है।
यता चाहिँ फेरि खुवाइ राम्रो चलिरहेछ होइन, एक बटुका चाउचाउले नगरेर काँचो सुधारिरहेछ। अनि फेरि यता अनुहारहरू कति राम्रो, औ my God, मेरो भदैहरूको यति राम्रो अनुहारहरू देख्दाखेरि बुहारी कस्तो आउलान् भनेर सोचिरहेको छु होइन। अनि यता फेरि हाम्रो ह्यान्डसम पारस राई, अघि उहाँले मिठो दुई चार शब्द दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै भन्दै अब चाहिँ हामी हाम्रो चाहिँ कामहरू पनि सकियो। अब चाहिँ हामी खाजा पड्काइवरी अब चाहिँ हामी घर लागेको गाइस। सबैजनाले भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त। Tata, bye bye, love you.